साँच्चीकै भन्यो भने असल साथी, असल मित्रता भनेको एकदम कायम हुने गर्छ। हेर्नुहोस् त, धिराज भाइको साथी अर्थात् सँगै खेल्ने, सँगै हाँस्ने, भलिबल पनि त्यही साथीले सिकायो, अर्थात् अन्त्य पनि त्यही साथीले गर्यो। जब दुई साथीहरू खेलमा धेरै स्मार्ट थिए, भलिबलमा रुकुम जिल्लाबाट धेरै अगाडि बढिरहेका थिए, जब साथीको मृत्यु भयो, त्यही मृत्यु पश्चात त्यही दाह संस्कार गर्ने बेला धिराज भाइले अन्तिम एउटै बोली बोले। त्यो बोली हो भने, साथी तिमीले नै भलिबल खेल्न मलाई सिकायौ, तिमीले नै यो रुकुमको पश्चिमको नाम राख्यौ, जब तिमीले सिकायौ तिमी गयौ, अनि तिमीसँगै मेरा सबै सपना जुन भलिबल खेल्ने सबै सपनाहरू हराए भनेर उनी त्यही दाह संस्कार गर्ने बेला उनीले एउटै बाचा गरे। त्यसपछि उनी भलिबल कहिल्यै खेलेनन्। आज त्यस्तै साथीकै नामसँगै आफ्नो कला र विभिन्न सङ्गीत क्षेत्रको माया दर्शाउनका लागि भारतबाट मलाई भेट्नका लागि नेपालगञ्जमा आउनु भएको छ। हुन त उहाँले इन्द्रेणीको टोली रुकुम गएको बेला कृष्ण कँडेल दाजुसँग गीत गाइसक्नु भएको छ, तर पनि मसँग भेट्छु, मेरो साथीलाई सम्झिन्छु भनेर आज यति टाढाबाट यहाँ आउनु भएको छ।
एउटा साथी मसँगै खेलेको साथी एक नम्बर गाउँको क्याप्टन मसँगै लोटेर मऱ्यो, उता त्यो कारगिल भन्ने ठाउँमा लोटेर मऱ्यो। अनि साथी मर्दाखेरि उसको लास जलाइयो, के गर्ने के गर्ने, त्यहाँदेखि मैले बल खेल्न छोडेँ दिदी। बल साथी मरेदेखि मैले बल खेल्न आफूले।
जब साथीको त्यस्तो घटना घट्यो त्यसपछि हजुरले बल खेल्न छोड्नुभयो?
हजुर हजुर हजुर, बलै नछोड्ने, साथी मरेदेखि बलै नछोड्ने प्लान गरिरहेको छु। नत्र खेल्थेँ दिदी, पहिला पहिला बल खेल्थेँ, धेरै खेलेँ वर्ष, लगभग 13-14 वर्ष खेलेँ। उही साथीले सिकाएर अगाडि बढेकोमा बल खेल्दा। अनि साथी मरेदेखि साथीले 2 वर्ष मसँगै बस्थ्यो उता लदाख पनि, त्यहाँ पसे पोस्टमा लाग्छु नजा भन्दा भन्दा पोस्टमा लाग्छु भनेर गयो। पोस्टमा गएदेखि ठ्याक्कै माथिबाट ढुङ्गो, त्यो उता ठुलो ढुङ्गो रहेछ एउटा, आफ्नो सानो ढुङ्गो थियो, आफ्नो ढुङ्गो तान्ने बेला माथि ढुङ्गा आएर पुरै पेलेर मरिसक्यो। अब त लास बुझ्यो, लास बुझिसक्यो, अब जलाइसकेपछि त्यति बेला त्यो लासमै कसम खायौँ, म अब बल खेल्दिनँ म भनेर, बल त खेल्दिनँ अब।
Volleyball, football?
Volleyball हजुर।
volleyball.
शरीरै जलाउने थिए पाइँदैन सलाई, हो तिमी मरे मनी मरे सँगै लासा जलाई, कहिले काहीँ त याद आउँदा नि फोन गर्नु है मलाई।
स्वागत छ हजुरलाई।
नमस्कार दिदी, धन्यवाद।
हजुरको नाम?
धिराज परियार, 8 बिस्कोट नगरपालिका वार्ड नम्बर 4 ढुकुम।
घर कहाँ? रुकुमबाट।
हजुर हजुर,
तपाईँ रुकुमबाट आउनुभयो, कहाँदेखि आउनुभयो?
म अहिले इन्डियाबाट आएको छु।
इन्डियाबाट।
हजुर,
इन्डियाबाट डाइरेक्ट किन आउनुभयो भेट्नलाई?
डाइरेक्ट हजुरलाई भेट्नलाई, अनि घर फ्यामिली पनि घरमै छन्, त्यसै लागि आयो दिदी।
हजुर। ए, के काम छ मसँग भेट्नलाई?
हजुर हजुरसँग अब एउटा गीत गाउने भनेर आयौँ। पहिले त्यो गाउँतिर पनि गाउँथेँ, गाउँतिर मान्छेले धेरैले अब गाउँतिर पनि तँसँग पैसा छैन भने हामी चन्दा उठाएर पनि उसलाई पठाउँछु काठमाडौँतिर जा भन्थ्यो। मैले इन्डियन लगभग कृष्ण कँडेललाई गाउँतिर जानुभएको थियो, उहाँसँग पनि गीत गाएँ। उहाँसँग गीत गाउँदाखेरि मैले गीत गाउँदाखेरि उहाँले कति 1150 रुपियाँ पुरस्कार दिनुभएको थियो कृष्ण कँडेल दाइले। उति बेला गयौँ, त्यहाँबाट एक मिडियामा जा, मिडियामा जा, घरको बुढीले पनि तनाव गर्थ्यो इन्डियाबाट पनि, जाऊ जा भनेर भन्दै थियो। त्यति बेला जान्न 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 लाज लागिरहन्थ्यो। त्यही भएर एकपटक अब बुढी पनि घरमै छन्, त्यही मौका पारेर मौका छ भने हिजो त्यहाँ दिदीको होटलमा आएँ, दिदीले पनि जाऊ जा भन्नुभयो, भिनाजुले जाऊ भन्नुभयो। त्यहाँबाट माइली दिदी पनि उता हुनुहुन्छ, कोलपुरतिर हुनुहुन्छ। माइली दिदीको गायकमा सुनेर हजुरसँग आयौँ दिदी।
माली दिदीको नाम?
विमला परियार।
विमला परियार।
हजुर हजुर, यही मिडियामा आउनुभएको थियो।
यही मिडियामा आउनुभएको थियो? एउटा गीत सुनौँ न, कस्तो गाउनु रहेछ है।
हजुर, म खासै लोकदोहोरी त गाउँदिनँ, म यही आफ्नै गीत गाउँछु यही।
आफ्नै
अब म अरूले गाएको गीत त गाउँदिनँ, म त आफ्नै बनाएको गीत गाउँछु। हजुर। यो शरीर जलाउने थिए पाइँदैन सलाई, हो तिमी मरे मनी मरे सँगै लासा जलाई, कहिले काहीँ त याद आउँदा नि फोन गर्नु है मलाई। हो तिमी मरे मनी मरे सँगै लासा जलाई, कहिले काहीँ त याद आउँदा नि फोन गर्नु है मलाई। हजुर, यही हो गीत।
तपाईँले आफै रच्नुहुन्छ?
हजुर हजुर दिदी,
यति धेरै गीत लेख्नु।
हजुर हजुर, कोही गाउने दाईहरूले पनि काठमाडौँतिर गाउनु मसँग कन्ट्याक्ट गरेर म एउटा गीत 5 दिनमै लेखेर दिन्छु, जस्तो गीत भयो भने।
ए तपाईँ त्यसो भए गीत पनि अरूलाई दिने, कलाकारलाई दिने गर्नुभएको छ?
हजुर हजुर, अहिलेसम्म त दिएको छैन दिदी। कसैलाई चाहियो भने मलाई तिजको गीत चाहियो, देउसी भैलो गीत चाहियो, कुनै दसैँ तिहार गीत चाहियो भने मलाई फोन गरेर आउँछ, म दिइहाल्छु।
खै अब तिज पनि आउनु थाल्यो, तिजको कुनै गीत याद छ?
हजुर, तिजको गीत त गाएको छैन दिदी मैले।
त्यस्तो अरूको पनि गाउन तपाईँलाई मन लाग्छ लाग्दैन?
लाग्छ दिदी, गाउँछु म, गाउँछु त्यो त।
अरूको गाउनुहुन्छ?
हजुर हजुर
ए तिज आउँछ कुनै गीत?
हजुर,
दिदीबहिनीलाई सम्झिँदै एउटा गीत आउँछ?
त्यस्तो खासै त अहिले आउँदैन दिदी।
अहिले आउँदैन है।
हजुर हजुर,
ए अनि तपाईँ कति भयो इन्डिया जान थालेको?
म पहिले उता विदेशतिर बसेँ दिदी, लगभग 18 महिना विदेश बसेँ। विदेशबाट फेरि घरकै फ्यामिलीको मायाले, आमा बुवाको मायाले, बच्चाको मायाले घरतिर आयो। 18 महिनापछि काम पनि गाह्रो थियो, बिल्डिङ कनेक्सन काम गर्थेँ। घर बसिसकेपछि घरतिर के रोजगारै भएन मलाई। त्यो रोजगार भन्दा अब केही हातमा सिप नै थिएन, केही कपडा सिलाउने, केही गाडी चलाउने, केही गर्ने सिप थिएन। अब गाउँतिर काम गर्नु चाहिँ अलिक लाज लाग्यो। त्यही भएर इन्डिया आएको 4 वर्ष भयो। अनि 4 वर्षमा 2 वर्षपछि 1 वर्षमा लगभग 12-13 लाख रुपियाँ कमाइयो। कमाइसकेपछि 1 वर्षपछि फेरि अर्कोपटक फेरि ठेकेदारी भइयो। ठेकेदारी लेबर सेबरलाई अलिकति घाट लाग्यो। फेरि अर्को वर्ष हुने बेला घरमा आमा बिरामी हुनुभयो। आमा बिरामी हुनुभयो र त्यो घरतिर आइयो। घरतिर आएर आमालाई तल उहाँ यता इन्डियाको हिमाचल भन्ने ठाउँ लग्यो। हिमाचल लिएर आमालाई 4 ठाउँ क्यान्सर देखाइदियो डक्टरले। हजुर, अब 4-5 लाख रुपियाँ खर्च भयो, कामको हाटामा उस्तै भयो, दाइहरूले पनि खर्चै गर्नुभयो, सबैले खर्च गर्नुभयो। त्यसपछि घर लिएर आमा घर गएर आमालाई छोरी फालेँ। त्यहाँदेखि फेरि बच्चा बच्चालाई इन्डिया गएँ। इन्डियाबाट फेरि आमा मर्न लागि भनेर दिदी पनि उतै इन्डिया हुनुहुन्छ अहिले, ठुलो दिदी इन्डिया हुनुहुन्छ। आमा मर्न लागि भन्नु लागि दिदी कराउनु त लागि। त्यसपछि आमालाई मलाई आमासँग पुर्याइ फाल्या भाइ भन्नु लाग्यो। त्यहाँदेखि फेरि दिदीलाई पनि ल्याएर आमालाई आमासँग छोडेँ दिदीलाई घर गएर 15-20 दिन बसेँ। फेरि आमा पनि बितिहाल्नुभयो। त्यहाँबाट फेरि आएँ इन्डियापछि कामकाज गर्दै थियौँ। फेरि सासु आमा बिरामी हुनुभयो। सासु आमा बिरामी हुनुभयो। अस्ति भर्खर फेरि बुढीलाई यहाँ पठाएँ, यता पठाएर बुढी घर लिएर अहिले घरतिरै छन्। त्यसपछि एक्लै काम गर्ने मन लागेन।
तपाईँ जो अब पारिवारिक धेरै तनावसँगै तपाईँको एउटा सङ्गीत क्षेत्रको माया त्यो छँदैछ होइन, तैपनि त्यो सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि तपाईँको आर्थिकले
हजुर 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 हजुर, मैले यो तपाईँसँग गीत गाएको कुरो सुनेर हाम्रो गाउँका मान्छे सबै ताली खुसी, एकदम खुसी हुन्छन्, एकदम एकदम खुसी हुनुहुन्छ गाउँका मान्छे।
ए गीत सुनाउनु
हजुर हजुर, ओहो हजुर, म एउटा गीत पहिलेकै स्कुलमा पढ्थेँ, त्यो स्कुलको गीत सुनाउँछु। पानी झर्नाले यो दुखीको मन धेरै खुसी छ, किनभने स्कुल पढ्नाले यो दुखीको मन धेरै खुसी छ, किनभने स्कुल पढ्नाले।
टुक्का टुक्का गाउनुहुन्छ।
हजुर, गाउँछु गाउँछु,
तपाईँ दोहोरी जस्तै गाउँघरमा दोहोरी अनि कुनै केटीहरू हुन्छ नि, धेरै गाउनु, लाइभ दोहोरी गाउनुहुन्छ
धेरै गाउँछु दिदी। लाइभ दोहोरी धेरै गाउँछु म। हजुर, लाइभ दोहोरी गाउने प्लानै छ। एकचोटि काठमाडौँ यतैबाट भिजा लाउन जाने प्लान हो। घर फ्यामिलीसँग अब अलिक घरतिर गाउँतिर परेको टावर दिँदैन, घर फ्यामिलीसँग टावरतिर कुराकानी भयो भने यतैबाट काठमाडौँतिर गएँ भिसा लगाएर अनि लाइभ दोहोरी गाउनै पर्ने जस्तो किसन दाईसँग गएर लाइभ दोहोरी गाएरै आउँछ दिदी। हजुर, इन्द्रेणीमा दाइ गएको छैन, इन्द्रेणीको किसन दाई हाम्रो गाउँतिर जानुभएको थियो।
गाउनुहुन्छ इन्द्रेणीमा है?
हजुर
अब काठमाडौँ गएपछि त्यहाँ इन्द्रेणीमा पसेर लाइभ दोहोरी गरेर आउनु मन छ।
हजुर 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 हजुर, लाइभ दोहोरी गाउने मान्छे।
एउटा अर्को टुक्का गाउनुहोस्।
हे पछि सर हे तना सर शिक्षा भन्दा ठुलो नै के छ र पानी झर्नाले यो दुखीको मन धेरै खुसी छ, किनभने स्कुल पढ्नाले यो दुखीको मन धेरै खुसी छ, किनभने स्कुल पढ्नाले। हजुर,
अनि कस्तो थियो तपाईँको पारिवारिक, तपाईँको हरेक कुराहरू हेर्दा भने?
पारिवारिक ठिकै छ दिदी। पहिले त यस्तो नजिक थियौँ हामी, एक ठाउँबाट अर्को ठाउँमा बस्दा गर्दाखेरि हामी मेरो दाइहरू मभन्दा अगाडिको 4वटा दाइ हुनुहुन्छ, अनि एउटा सानो नानी छ, अनि एउटा दिदी ठुलो दिदी हुनुहुन्छ। पहिले त नजिक थियो, आजभोलि सबै ठिकै छन्, दाइहरू सबै ठिकै हुनुहुन्छ। हजुर, ठुलो दाइको पनि पसल छ, त्यहाँदेखि ठुलो दाइको सानो सानो पसल छ, अनि ब्रोइलर पालो हुन्छ, अनि माइली दाइको ठुलो पसल छ, कपडा पसल फ्यामिली कपडा पनि सिलाउनुहुन्छ, ज्वाइँ साहबको पनि त्यस्तै छ। साइलो दाइले पनि ठिक थियो। पहिला पहिला त अलिक त्यो काठमाडौँ जाने बेला ठ्याक्कै भिसा लाउनु विदेश उड्ने जाने बेला त्यो कोरोना लागेको थियो, त्यो बेला अलिक नजुक थियो। अहिले काइँली साइलो दाइ पनि ठिकै हुनुहुन्छ, साइलो दाइ पनि ठिकै हुनुहुन्छ, काइँली दाइ पनि ठिक ठिकै हुनुहुन्छ, इन्डिया त हुनुहुन्छ।
हजुर अहिले ठिकै हुनु।
हजुर उता को हुनुहुन्छ?
गाउँको
उहाँको साथी उहाँलाई चाहिँ नजिकबाट चिन्छु म चाहिँ। उहाँ चाहिँ राम्रो गाउने कला साथसाथै एकदम भलिबल राम्रो खेलाडी हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ तिनवटा वडामा सम्मेलन कार्यक्रम सबैमा उहाँ गाउनुहुन्थ्यो। खुसी लाग्यो हजुरहरूसँग कुराकानी गर्दा। उहाँ पनि अझै अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ भलिबल खेलाडी पनि हो?
हजुर, म हाम्रो गाउँको, हाम्रो गाउँ भन्दा हाम्रो गाविसको एक नम्बर लिफ्टरै थिएँ। हजुर हजुर, अहिले बल खेल्न सकेको एउटा साथी मसँगै खेलेको साथी एक नम्बर गाउँको क्याप्टन मसँगै लोटेर मऱ्यो, उता त्यो कारगिल भन्ने ठाउँमा लोटेर मऱ्यो। अनि साथी मर्दाखेरि उसको लास जलाइयो, के गर्ने के गर्ने, त्यहाँदेखि मैले बल खेल्न छोडेँ दिदी। बल साथी मरेदेखि मैले बल खेल्न आफूले।
एउटा साथीको त्यस्तो घटना घट्यो, त्यसपछि हजुरले बल खेल्न छोड्नुभयो।
हजुर हजुर हजुर, बलै नछोड्ने साथी मरेदेखि बलै नछोड्ने प्लान गरिरहेको छु, नत्र खेल्थेँ दिदी। पहिला पहिला बल खेल्थेँ, धेरै खेलेँ वर्ष, अब 13-14 वर्ष खेलेँ। उही साथीले नै सिकाएर अगाडि बढेको बल खेल्दा। अनि साथी मरेदेखि साथीले 2 वर्ष मसँगै बस्थ्यो उता लदाख पनि, त्यहाँ पसेँ पोस्टमा लाग्छु नजा भन्दा भन्दा पोस्टमा लाग्छु भनेर गयो। पोस्टमा गएदेखि ठ्याक्कै माथिबाट ढुङ्गो त्यो उता ठुलो ढुङ्गो रहेछ एउटा, आफ्नो सानो ढुङ्गो रहेछ, आफ्नो ढुङ्गो तान्ने बेला माथि ढुङ्गा आएर पुरै पेलेर मरिसक्यो। अब त लास बुझ्यो, लास बुझिसक्यो अब जलाइसकेपछि त्यति बेला त्यो लासमै कसम खायौँ म अब बल खेल्दिनँ म भनेर, बल त खेल्दिनँ अब।
Volleyball football?
Volleyball हजुर
volleyball. कस्तो नाजुक है।
हजुर हजुर। एकातिर तपाईँहरूको अरू त्यो काम एकातिर भइरहेछ, अब कुनै बेला सफल भयो भने त्यति बेला सोच्नु होला। हजुर।
ल अर्को गीत गाउनु।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै छोडी गए रुन कहाँ जानु, बिर्सु भन्थे हो बिर्सन जान्दैन, बिर्सनेलाई पापी मन मान्दैन, हो बिर्सनेलाई पापी मन मान्दैन।
यता साथी गाउनु भएको छ, उता साथीलाई गीत आउँछ भने
हजुर, मलाई चाहिँ आउँदैन होइन, मलाई चाहिँ त्यस्तै आउँदैन। फर्स्ट अफ अल अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यस्तै गुम्जिएका आवाजहरू गाउँमा धेरै नै छन् होइन। त तपाईँहरूलाई फर्स्ट अफ अल धन्यवाद, किनकि यस्ता आवाजलाई तपाईँले अगाडि बढाइराख्नु भएको छ, अझै पनि बढाइराख्नु होला भन्ने चाहन्छु। मलाई चाहिँ गाउन आउँदैन, होइन, सुन्न चाहिँ एकदम मन लाग्छ, किनकि उहाँ चाहिँ एकदमै राम्रो गाउनुहुन्छ र मलाई चाहिँ गाउन फिटिकै आउँदैन।
सुन्न मन लाग्छ। नाच्न कति आउँछ?
नाच्न चाहिँ आउँछ, नाच्न चाहिँ आउँछ
साथीले के अरे गाउने, अर्को साथी नाच्न मिल्छ?
होइन, त्यो चाहिँ नगरौँ, मैले त्यस्तो माहौल पनि बनेको छैन, त्यही भएर।
माहौल चाहिन्छ है। ए अनि ल त्यसपछि तपाईँलाई साथ दिने त धेरै भए। ल तपाईँको नाम के अरे?
धिराज परियार।
धिराज। तपाईँले राम्रो गाउनुहुन्छ, गा भन्ने मान्छे धेरै भए, त्यो ठाउँमा पुर्याउन सक्ने मान्छे कोही, साथ दिने मान्छे कोही भएन।
हजुर, पुर्याउने मान्छे। हजुर हजुर, पहिले पहिले त भएन, अब अहिले त आफै गइहाल्छ, आफै त गइहाल्छ। अब अर्को खुट्टामा जाने कुरो त भएन, अरू ल्यायो भने जाने कुरो भएन। अब पहिले त पुर्याउने मान्छे गयो भएन, अब अहिले त ल्याए त लाज भइहाल्छ मलाई। अहिले त आफै पैसा पनि 15-20 लाख रुपियाँ कमाइरहेको छ, अब आफै गइहालेर गीत गाइहाल्छु।
निकाल्न मन छ गीत?
हजुर नै म्याडम, त्यस्तो त छैन दिदी, त्यस्तो छैन।
एउटा गीत रेकर्ड गर्नु मन छ? त्यस्तो छैन।
गीत त रेकर्ड नगर्ने, सिर्फ गएर लाइभ दोहोरी गाउनु प्लान छ, अरू केही।
लाइभ दोहोरी गाउनु।
हजुर हजुर,
तपाईँ दोहोरी बाहेक अरू गीतहरू कति गाउनुहुन्छ? तपाईँको सुदूरपश्चिम जस्तै हाम्रो त छ नि, जस्तै हाम्रो यो कर्णाली प्रदेशका हुन्छ नि त, सुदूरपश्चिमका भाकाहरू, देउडा कर्णाली प्रदेशका भाकाहरू आउँछ?
एउटा गीत त्यस्तो आउँदैन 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 आउँदैन, हाम्रो रुकुमतिर त्यस्तो आउँदैन, हुँदैन।
त्यस्तो हाम्रो रुकुमको भाषा।
ए आउँदैन।
हजुर हजुर, म एउटा
सुदूरपश्चिम सुर्खेत जाजरकोट त गाउँछ नि, ठाडी भाका, देउडा भाका, ठाडी भाका अनि देउडा भाका के भन्छन् है?
हजुर, खाने भएको त आउँछ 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 आउँछ, त्यो त आउँछ। देउरो त आउँदैन, त्यो
हजुर हजुर, त्यो टाढा भएको आउँछ न मलाई, हाम्रो गाउँतिर अलिक पुरानो पुरानो मान्छेले गाउनुहुन्छ, मलाई खासै त्यस्तो आउँदैन।
खासै यिनीहरूलाई आउँदैन। अनि अलिअलि
हजुर हजुर,
ल एउटा अर्को गाउनुहोस्।
एउटा म गीत गाउँथेँ, म त्यो प्रायः मेलामा त्यही मेरो साथीले दर्ता गरिदिएको थियो, त्यही साथीले दर्ता गर्दा गीत फर्स्ट आएको थियो त्यति बेला। हजुर, त्यो एउटा त्यो खहरेको बेल पनि गाउँछ। हे तिमी त्यता म यता रुने सोचे जस्तो भेट कहिले नहुने खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, माया तारुने सोचे जस्तो भेट कहिले नहुने खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
अहिले बिहे गर्नुभएको छ?
हजुर, दुईवटा छोरा छन्।
बच्चा बच्ची दुईवटा।
हजुर, दुईवटा
पनि यस्तै दोहोरी गीत गाएर ल्याउनु भयो होला।
नै होइन, बुढीसँग एक वर्ष जति ल पऱ्यो, त्यहाँबाट गएर भगाएर ल्याइदियो।
लभ पनि अब बिहे लभ गरेर बिहे गर्नुभयो। लभ गर्नलाई पनि त गीत सुनाउनु भएको होला नि त।
एकचोटि ल गीत गाएको थिएँ बुढीले,
तपाईँको बुढीलाई सबभन्दा मनपर्ने गीत कुन हो?
मेरो बुढीलाई ठ्याक्कै यो मसँगै गीत गाएको थियो त बुढीले, त्यो गीत मैले बिर्सिसकेँ दिदी अहिले। हजुर, म त बुढीसँग पनि गाएको थिएँ एउटा, त्यो बुढीलाई त खासै आउँदैन, एकैचोटि निन्गेर भयो के गरेर बा लास्टमा नि भने अरूले सिकाएर एउटा एक दुईवटा टुक्का गाएको थियो, त्यति नै हो बुढीले।
श्रीमती यता हुन्छ कि घरतिर हुन्छ कि इन्डियातिर?
घरमै हुनु।
घरमै।
हजुर, घरमै छन् अहिले।
आज भर्खर तपाईँ आउँदै
हजुर हजुर, आज आउँदैछ। अब कन्ट्याक्ट छैन, अब त्यो टावर दिन्न कि गाउँतिर, टावर दिएपछि सल्लाह गरेर यतैबाट काठमाडौँ जाने घरतिर आउने भनेर सल्लाह गरेर टावर दिएको छैन अहिले गाउँतिर। हजुर हजुर,
त्यस्तो छ है। अनि कस्तो छ घरको गाउँको अवस्था, त्यहाँको वातावरण, तपाईँको त्यहाँको सुविधा
अहिले त पहिला खासै गाउँतिर सुविधा थिएन दिदी, अहिले त्यो भूकम्प गएदेखि कुरो सुनेको छु। अब मलाई त खासै थाहा छैन, टहरा सहर कटेसर दिएका छन्, टोइलेट सर दिएका छन् भन्ने कुरो सुनेको छु, अरू खासै मलाई थाहा छैन। नत्र गाउँमा ठिकै छन् गाउँतिर मान्छे। यस्तो
कस्तो क्षति गर्यो तपाईँको ठाउँमा भूकम्पले?
भूकम्पले त धेरै क्षति गर्यो भन्ने कुरो सुनेको छु दिदी त्यस्तो।
तपाईँ आउनु भएको छैन भूकम्प आबाट आज तपाईँ पहिलोपटक जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर, भूकम्प आएर पहिलेबाट जाँदैछु।
घरमा क्षति के भयो?
हाम्रो घरमा त्यही घर ऊ फाटेको छ अरे, अरू दाईहरू सबै एक्लै एक्लै हुनुहुन्छ, मभन्दा अगाडिको चारवटा दाईहरू। अब हाम्रो घरमा घर अलिक फाटेको छ, पुरा त्यही पनि पुरानो घर, अब फाटेको छ भन्ने कुरो सुनेको छु। अब त्यस्तो अब कस्तो भएको छ अब उतै गएपछि थाहा होला दिदीले, बुवा एक्लै हुनुहुन्छ, बुवा र सानोहरू। हजुर
मान्छे कसैलाई त केही भएन।
हजुर, गाउँमा त कसैलाई केही भएन, तर नगरपालिकामा चाहिँ मान्छे धेरै मर्नुभयो। हजुर
ल एउटा गीत गाउनु अनि छुट्यौँ है हामी।
हजुर हजुर, कुन गीत गाइदिउँ फेरि अर्को एउटा गोर्खा मन कामन भन्ने गीत गाइदिन्छु दिदी है। गोर्खा मन कामना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हे साथीहरू देखेर रुसी छु, देखेर रुसी छु, दिदी भेटेमा धेरै खुसी छु, गोर्खा मनका मना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हजुर,
के भन्न चाहनुहुन्छ धिराज भन्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा स्वदेश विदेश रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबभन्दा त मेरो हाम्रो गाउँको हाम्रो नेपालको देवताहरूले भगवान्हरूले बचाइदिनु होला उहाँहरूलाई, त्यही भन्न चाहन्छु। अरू मलाई त त्यो गीत गाएर भाइरल भयो फेरि कसैले गीत ल्याउनु होला त्यो त नगरिदिनु होला म त्यही।
मिडियामा आउनु कारण दुईवटा अर्थ हुन्छ, कोही भाइरल होला भन्ने हुन्छ, कसैको के हुन्छ चिनारी होला, चिना हुन्छ नि त।
हजुर हजुर एकदम।
सधैँ यो उमेर आउँछ आउँदैन नि त, सधैँ यो आवाज आउँछ त आउँदैन नि त।
हजुर हजुर, आउँदैन दिदी, आउँदैन।
यो आवाज यो उमेर त्यो बेला कति धेरै माया लाग्छ नि त।
हजुर हजुर हजुर, माया गरिदिनु होला सबभन्दा, सबैले माया गरिदिनु होला, खुसी।
त्यो
म यही भने हिजो साँझ दिदीसँग आएँ, भेनाउसँग आएँ, त्यहाँबाट दिदी म यस्तो यस्तो गर्छु भन्नु दिदीलाई भने, त्यहाँबाट टेन्सन नलिनु, भोलि बिहान म बोलाइहाल्छु, बोलाइदिन्छु दिदीले भन्नुभयो। सबभन्दा साथ सब दिदीको पनि पाएँ मैले, धेरै ठुलो सपोर्ट दिदी भेनाजुको। त्यो दिदी भेनाजुले अहिले बोलाउनु भयो यहाँ आयो, नत्र मलाई खासै कन्ट्याक्ट नम्बर कहाँ फोन गर्ने हजुरलाई, फेरि कताबाट नम्बर त पाउँथेँ होला, फेरि कताबाट फोन गर्ने, फेरि कुन ठाउँमा बोलाउने, कता यस्तो ठाउँ आउनुहोस् दिदी, यस्तो ठाउँ आऊ भाइ, हजुरले कता भन्न सक्नुहुन्थ्यो र। दिदीकै होटलमा बसेर दिदीकै घरमा बसेर हजुरलाई देख्न पाएँ, कुरा गर्न पाएँ दिदी।
के भन्न चाहन्छ धिराज भाइको लागि?
सबैलाई धन्यवाद। यो च्यानल हेरेर बस्नुभएका र तपाईँलाई पनि धेरै नै सपोर्ट दिनुहोला। उहाँ दिदीलाई पनि एकदमै मिहिनेत गर्नुहुन्छ है, उहाँको एकदमै भूमिका छ यसमा र त्यही भन्न चाहन्छु। दर्शक श्रोताहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, धिराजलाई चाहिँ एकदमै अगाडि बढोस् होइन, उहाँहरूलाई चाहिँ एकदमै अगाडि बढेको हेर्न चाहन्छौँ हामी है। एकदमै यस्तो राम्रो कलाकार, त्यो स्वरको धनी हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यही भएर चाहिँ उहाँहरूलाई अगाडि बढौँ, दर्शक श्रोताहरूले त्यही नै भन्न चाहन्छु।